पहिलो कुरा चाहिँ मलाई कथाले तानेको, म कथाले मागेको कलाकार हो हैन। प्रोड्युसर अथवा डाइरेक्टरहरूको नजरमा पर्न सकिन भनौँ। मलाई मिडियाहरूदेखि एकदम डर लाग्छ के, माथि पुर्याउने नै मिडियाहरू नै हो हैन।
किन?
अब सबैजनालाई भनेको चाहिँ हैन, कुनै कुनै यस्तो पनि हुन्छन् हैन।
यो फिल्ममा चाहिँ मैले प्रड्युस गर्नुपर्छ, पैसा लगानी गर्नुपर्छ, यो फिल्म चाहिँ मेरो हातबाट जानु हुँदैन, किन फिल भयो कि?
कलाकार बन्नु त म सकिनँ है, र पनि एउटा म कलाकार क्षेत्रमै भए पनि एउटा इन्भेस्ट गरौँ भनेर म आज प्रड्युसरको रूपमा म आज इन्ट्री भएको छु।
तपाईँ चाहिँ अन्तर्जातीय माया प्रेममा पर्नु भएको छ कि अहिलेसम्म?
पुरा चिल पारामा हैन। म त सुत्दा सुत्दै कति दिन त सुतेरै गयो भनौँ न आनन्द।
अनि तर तपाईँले मुभीमा लगानी गर्दाखेरि चाहिँ कहीँ कतै केही बेच्नु पऱ्यो कि मैले यो भन्न खोजेँ।
ए सरी, त्यस्तो बेच्नुपर्ने अवस्था चाहिँ छैन मेरो।
म त हाम्रो कम्युनिटीबाट एकदम आश गरेको छु, हाम्रो कम्युनिटीले चाहिँ एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्की। यही श्रावण 11 गतेदेखि अल नेपाल रिलिजमा आउन लागेको फिल्म हो ईश्वर। यो फिल्मको ट्रेलर रिलिज भइसकेको छ र यो फिल्ममा थुप्रै कलाकार पनि हुनुहुन्छ र यो फिल्म हेर्नको लागि म एकदम एक्साइटेड छु कस्तो बनेको छ भनेर। किन मिश्रण छ, माया छ, मायापछिको जातको कुरा के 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 छ होइन। सो तपाईँहरूले यो फिल्मको ट्रेलर हेर्नु भएको छैन भने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। र आज मसँग थुप्रै कलाकार हुनुहुन्छ, तर मसँग हुनुहुन्छ दुईजना मात्र। यो फिल्मको प्रोड्युसर हुनुहुन्छ हरि थापाजी, त्यस्तै गरेर नायिका हुनुहुन्छ क्रिस्टिना गुरुङ। आउनुहोस्, उहाँहरू दुवैजनालाई रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजना। क्रिस्टी गुरुङ होइन, स्वागत छ।
धन्यवाद, हस्, thank you.
हजुर धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ? सो कतिको एक्साइटेड हुनुहुन्छ मुभीलाई लिएर?
हजुर एकदमै होइन, एकदमै एक्साइटेड छु।
सो हामीले चाहिँ कमै मात्र चाहिँ होइन प्रोड्युसर चाहिँ यसरी फिल्ममा आउनुहुन्छ कि नायिकासँग नै हिरो मात्र देखिरहेको हुन्छ होइन कि डिरेक्टर हुन्छ कि?
हो,
सो हरिजी चाहिँ आज आफै हुनुहुन्छ, स्वयं लागि परिराख्नु भएको चाहिँ।
लागि पर्यो।
सो किन सर
अब मेरो आफ्नो लगानी इन्भेस्ट भएपछि अभियसली नि अब म लाग्नुपर्छ भनेर नि हो, लागेर मैले आफ्नो भएको चिजहरू प्रस्तुत गर्न पाउनुपर्छ भनेर म आफै लागेको हुँ र प्रचार प्रसार गरेर सबै दर्शकमाझ पुर्याउनको लागि नि म लागि परेको हो।
तपाईँ चाहिँ कतिको अब हुन्छ नि आफूले यत्रो लगानी गर्नुभएको छैन, कौतूहलता हुनुहुन्छ यो फिल्मलाई लिएर, के छ अडियन्सले कस्तो रिभ्यू दिने हो, के हुने हो? अब हजुरको त यो फर्स्ट हो होइन,
फर्स्ट मलाई लाग्छ जुन आजसम्म हामीले प्रिमियर सो गऱ्यौँ, स्पेसल सो गऱ्यौँ, च्यारिटी सो गऱ्यौँ र आजसम्म जति पनि अब टेलर मुभिजहरूबाट आइराखेको छ, रिभ्युजहरू आइराखेको छ, जति पनि कमेन्टहरू आउँदाखेरि मलाई एकदमै ह्याप्पी छु, म खुसी छु, किनकि सोचेको भन्दा बढी कमेन्टहरू आइराखेको छ, लाइक फलोवर्सहरू आइराख्नु भएको छ, एकदमै राम्रो उहाँहरूले जुन चिज गर्नुभएको छ, भगवान् रूपी दर्शकले जुन चिज यो ममाथि दिइराख्नु भएको छ, वर्षाइराख्नु भएको छ, म एकदमै खुसी छु, ह्याप्पी छु। सोचेभन्दा बढी राम्रो सुपरहिट हुन्छ जस्तो लाग्छ मलाई। पहिलोमै म एकदमै राम्रो ह्याप्पी हुन्छु कि जस्तो लाग्छ मलाई।
पोजिटिभ छ होइन भनेपछि।
पोजिटिभ हो, पोजिटिभ छु म।
सो हुन्छ नि अब तपाईँले त गुरुङ फिल्म त गरिसक्नु भएको छ होइन, यो चाहिँ तपाईँको फर्स्ट हो होइन। सो यो फिल्ममा चाहिँ कसरी आबद्ध हुनुभयो हजुर चाहिँ?
फर्स्ट नेपाली इन्डस्ट्रीमा चाहिँ मेरो चाहिँ म दयारानीबाट आएको हो हैन। माउछे दाईहरूको विशेष गरी चाहिँ म यो क्षेत्रमा यहाँसम्म आइपुग्नुमा चाहिँ एकदमै ठुलो हात छ आदरणीय दाई माउछे गुरुङज्यू, एकदमै आभारी छु उहाँप्रति। र मलाई सुरुमा यो उसमा पाइला टेकाउने चाहिँ अब त्यो गुरुङ मुभीबाट आएको नि त म। गुरुङ मुभी फर्स्ट मुभीको डाइरेक्टर हुनुहुन्छ आदरणीय दिदी जसु गुरुङ, उहाँलाई पनि सम्झन चाहन्छु। र अब यहाँसम्म आइपुग्दा चाहिँ अब त्यस्तै छ, अब एकदम एक्साइटेड छु, अब कस्तो हुन्छ हेरौँ।
के कुराले चाहिँ होइन यो फिल्म चाहिँ मैले गर्नुपर्छ भन्ने भयो हजुरलाई?
पहिलो कुरा चाहिँ मलाई कथाले तानेको, म कथाले मागेको कलाकार हो होइन, मलाई कथाले खोजेको हो र त्यही हो, कथाले नै तानेको भनौँ। कथा एकदम राम्रो छ कथा।
योभन्दा अगाडि चाहिँ हजुरले किन कुनै पनि फिल्ममा चाहिँ नगर्नु भएको? किन दयारानीबाट हुन्छ नि
यस्तो दयारानी रिलिज भएन नि त, दयारानी रिलिज नभएपछि अब
त्यसले त्यो ढिला भयो हो,
सुटिङ भएको त 5 वर्ष अगाडि हो नि त, अनि दयारानी रिलिज हुनु पाएन।
रिलिज अलिक उ भयो।
अब प्रोड्युसर अथवा डाइरेक्टरहरूको नजरमा पर्न सकिन भनौँ होइन, अब बिस्तारै हुँदैछु।
सो सर हजुरलाई चाहिँ यो फिल्ममा चाहिँ मैले प्रड्युस गर्नुपर्छ, पैसा लगानी गर्नुपर्छ, यो फिल्म चाहिँ मेरो हातबाट जानु हुँदैन, किन फिल भयो कि हुन्छ नि? अब फर्स्टमै अब लाग्नु भएको छ होइन, ईश्वरबाटै तपाईँले अब मुभी इन्डस्ट्रीमा एज अ प्रोड्युसर डेब्यू गर्नुभएको छ होइन?
यो मलाई कहानी, यसको जुन स्क्रिप्ट छ, स्क्रिप्ट पढेँ, पढ्दाखेरि मलाई टाढा हुन दिएन, मुभीले मलाई टाढा हुन दिएन, किनकि मेरो मन छोयो। यो कथावस्तु हाम्रो कल्चर सुहाउँदो, देश सुहाउँदो छ। अब यसलाई म आफू पनि अगाडि आउनुपर्छ यसमा भनेर मैले लगानी गर्नको लागि म एकदमै उत्साहित भएर, इच्छुक भएर लगानी गरेको। यसको कथावस्तुले नै मलाई तानेको हो।
कहीँ कतै पहिला आफूलाई कहीँ मेल खाएको थियो कि के हो? किनभने मैले अघि भनेको थिएँ नि ओपनिङमा, यो फिल्ममा माया छ, मायालाई सक्सेस गर्नको लागि लडाइँ गर्नु परेको कुराहरू छ होइन, अब विविध कुरा जस्तो जातको परम्परा हाम्रो फरक देखाएको छ होइन, सो यही कतै तपाईँलाई पनि
होइन, मलाई त सानैबाटको रुचि थियो कलाकार बन्ने, तर कलाकार बन्नु त म सकिनँ है, र पनि एउटा म कलाकार क्षेत्रमै भए पनि एउटा इन्भेस्ट गरौँ भनेर म आज प्रड्युसरको रूपमा म आज इन्ट्री भएको छु। मेरो आगमन भनेको नि एउटा राम्रो चलचित्रको आगमन हो जस्तो लाग्छ मलाई। भोलिका दिनहरूमा अब राम्रो रिजल्ट आएपछि मैले धेरै सिनेमामा अगाडि बढ्ने जस्तो मलाई मेरो आत्मविश्वास लागिराखेको छ। म एकदमै विश्वास भएर बसेको छु।
एक्चुअली यो फिल्म चाहिँ कस्तो टाइपको, मैले त अब हामीले त ट्रेलर हेरे अनुसारले मात्र मैले यसरी भनिरहेको छु होइन, यो समग्र कस्तो टाइपको चाहिँ फिल्म हो ईश्वर चाहिँ?
ईश्वर चाहिँ अब समग्र रूपमा भन्नुपर्दा यसमा चाहिँ प्रेम सम्बन्ध पनि छ होइन, अन्तर्जातीय प्रेम सम्बन्धलाई कसरी चाहिँ विवाहसम्म परिणत हुन्छ त्यो पनि छ। अब हाम्रो देशमा भएको अहिलेको राजनीति छ नि, त्यो पनि छ भनौँ।
हजुर, कहीँ कतै हुन्छ नि तपाईँ चाहिँ अन्तर्जातीय माया प्रेममा पर्नु भएको छ कि अहिलेसम्म?
छैन त्यस्तो
कहीँ कतै मेल खान पनि जान्छ नि त होइन पछि।
छैन, पछिको कुरा के हुन्छ होइन, भन्न सकिन्न।
एक्ज्याक्टली। सो ईश्वर फिल्ममा काम गर्दाखेरि कस्तो रह्यो तपाईँको अनुभव, टिम कस्तो थियो?
एकदमै रमाइलो भयो होइन। हाम्रो चाहिँ यो चलचित्र चाहिँ पोखराको कास्की के अरे होइन, हेम्जाकोटमा सबै चलचित्र चाहिँ सुटिङ त्यहीँ भएको हो। तर कुनै कुनै चाहिँ पोखराको फेवातालहरू पामेतिर त्यतातिर पनि छ। एकदमै रमाइलो भयो भनौँ। अलिक पुरा चिल पारामा होइन। म त सुत्दा सुत्दै कति दिन त सुतेरै गयो भनौँ न, आनन्द, त्यस्तो गाह्रो भएन भनौँ न, म प्रेसर भएन।
प्रेसर दिनु भएन टिमले?
अनि म चाहिँ धेरै सुत्ने मान्छेमा परेँ होइन, म धेरै सुत्छु। अनि
त्यही भएर पनि होला फेसमा ग्लो पनि छ उहाँको धेरै।
होइन, अब जे होस्, अब त्यस्तो म नयाँ हो जस्तो अनुभव चाहिँ भएन भनौँ न।
तर एउटा नयाँ आर्टिस्टलाई चाहिँ आफूलाई चिनाउनको लागि चाहिँ यो इन्डस्ट्रीमा कतिको गाह्रो रहेछ? किनभने गुरुङ समाजकोले त हजुरलाई चिनेको छ होइन, राम्रो काम गर्नु भएको छ, त्यहाँबाट तपाईँलाई राम्रो प्रतिक्रिया पनि छैन, तर यहाँ चाहिँ अब कतिको हुन्छ नि त्यो आफ्नो अघि भन्नुभयो नि नजरमा नपरेर पनि होला भन्नुभयो होइन, यो चिनाउन चाहिँ कतिको गाह्रो रहेछ
गाह्रो त गाह्रो छ। अब पहिलो कुरा त अब चलचित्रहरू दर्शक सामु पुग्नु पर्यो अथवा डाइरेक्टर प्रोड्युसरहरूको नजरमा पर्नु पर्यो। अब हामी विशेष गरी चाहिँ अब दयारानी चाहिँ रिलिज नभएर नै हो म अहिलेसम्म, नत्र अब अलि अगाडि नै आउँथ्यो कि होइन, भन्न सकिन्न त्यो कुरा चाहिँ। अब जे होस्, अब भाग्यको कुरा पनि हुन्छ भनौँ। म भाग्यमानी नै हो, म भाग्यमानी जस्तो लाग्छ होइन। अब नत्र भने अब फर्स्ट डेब्यू चलचित्रबाटै मैले सुनिल थापा सरहरू अनि बुद्धि तामाङ, हाम्रो रविन्द्र झा अनि शिशिर वाङदेल सरहरूसँग काम गर्नु पाएँ होइन।
लाग्छ?
एकदमै भाग्यमानी नै हो म भन्छु म चाहिँ। त्यही हो। अब के थियो अरे तपाईँको क्वेसन?
आफूलाई चिनाउन चाहिँ कति गाह्रो छ भनेर
ए, गाह्रो चाहिँ गाह्रो नै छ नि। अब सुरुमा त गाह्रो नै हुन्छ जसलाई पनि होइन। अब सङ्घर्ष चाहिँ गर्नुपर्छ, हार खानु भएन।
पनि हार खानु भएन होइन। सो सर हजुरलाई चाहिँ अब हामीले कति सुनिरहेको हुन्छौँ नि, प्रोड्युसर चाहिँ अब फिल्ममा लगानी गरिसकेपछि कतिजना प्रोड्युसर चाहिँ भाग्नु भएको, कतिले घर आफ्नो बेचेर फिल्ममा लगानी गरेको, त्यस्तो हामी सुनेको छ। हजुरले त त्यस्तो केही बेच्नु परेन?
होइन, त्यस्तो चिज त मैले सोचेको पनि छैन। त्यो आजसम्म मैले जुन चिज प्रोग्राम गरेको छु, जुन चिजमा मैले लगानी गरेको छु, म फेल खाएको छैन, म हारेको छैन र म अन्तिमसम्म लड्छु, हार्दिनँ म, किनकि मलाई विश्वास छ जुन चिजमा मैले लगानी गरेको छु, इन्भेस्ट गरेको छु, त्यो राम्रो छ। सबै कुराहरू ढुक्क भएर नै मैले लगानी गरेको हो र साथमा सबै अब हाम्रो अडियन्सहरूले, सबै दर्शकले मन पराइदिनुहुन्छ यो, किनकि एकदमै राम्रो बनेको छ सिनेमा। त्यो भएर म भाग्नुपर्ने, हार्नुपर्ने, निराशा हुनुपर्ने स्थितिमा म आउँदिनँ कि जस्तो लाग्छ है मलाई।
अनि तर तपाईँले मुभीमा लगानी गर्दाखेरि चाहिँ कहीँ कतै केही बेच्नु पऱ्यो कि मैले यो भन्न खोजेँ।
ए, सरी, त्यस्तो बेच्नुपर्ने अवस्था चाहिँ छैन मेरो है। बेचेर म मुभीमा लगानी गर्नुपर्छ भन्ने मेरो स्ट्याटस त्यो छैन। म एउटा नितान्त म जब गरेरै एउटा म स्किल राम्रै म एउटा मेरो आफ्नो लेभलबाट म रिटायर भएँ, भएर मेरो बिजनेस अहिले म बिजनेस गर्दैछु। मेरो आफ्नै जन्मथलोमा बिजनेस मेरो व्यापार छ र म सामाजिक संस्था विभिन्न सामाजिक सङ्घ संस्थामा म आबद्ध छु। मेरो आफ्नो पहिचान छ र म अहिले मेरो उद्योग एउटा चलिरहेछ, त्यसमा मेरो 80-100 जनालाई मैले रोजगारी पनि दिएको छु र मलाई आर्थिक पार्टबाट मलाई भोलि गएर के होला भन्नुपर्ने छैन। मैले भोलिका दिनमा पनि यसले राम्रो मलाई रिजल्ट दियो भने म भोलि गएर राम्रो एउटा लगानी अझ राम्रो वार्षिक सके एउटा नसके सकेदेखि दुईवटा नत्र एउटा त मैले गर्छु अनि मलाई भित्रबाट एकदम जागरुक आइराखेको छ।
अर्को एउटा हो।
हेरौँ के हुन्छ, म भोलि त्यो अवस्थाले म डराएर हिँड्ने अवस्थाको छैन म।
हजुर चाहिँ एउटा कलाकारको हिसाबले होइन, यत्तिको प्रड्युसर चाहिँ चाहिन्छ इन्डस्ट्रीमा चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई? हुन्छ नि
एकदमै सपोर्टिभ, एकदम सपोर्टिभ होइन। अनि मलाई यहाँसम्म म चाहिँ आउँदिनँ भनेको थिएँ होइन, किनभने मलाई मिडियाहरूदेखि एकदम डर लाग्छ के।
किन?
किन अब माथि पुऱ्याउने नै मिडियाहरू नै हो होइन। अब सबैजनालाई भनेको चाहिँ होइन, कुनै कुनै यस्तो पनि हुन्छन् होइन, आफूमा पनि भर पर्छ होइन कस्तो बोलिन्छ।
एक्ज्याक्टली,
अब कुनै कुनै कुराहरू हामीलाई पनि थाहा हुँदैन
बोल्दा बोल्दा चिप्लिन्छ पनि हो।
चिप्लिन्छ।
कस्तो कस्तो अनि कन्ट्रोभर्सी आइरहेको हुन्छ, ट्रोल बनेर हुन्छ।
एक्ज्याक्टली,
म चाहिँ त्यो कुराहरू चाहिँ खप्न सक्दिनँ कि जस्तो लाग्छ कि, त्यो भएर चाहिँ अलि डर लाग्छ। अनि तर उहाँहरूले चाहिँ जाम भन्नुभयो अनि ठिकै छ नि त भनेर उहाँको सपोर्ट, उहाँको पुसले गर्दा चाहिँ म यहाँ आइपुगेको भनौँ।
तर देखिनु नै पर्छ नायिका भइसकेपछि होइन, खोज्दाखेरि कहाँ हुनुहुन्छ भनेर को हो भनेर चिन्नु त पऱ्यो नि अडियन्सले होइन।
हो, अब पऱ्यो।
भोलिको दिनमा पनि उहाँले अब सबै सेलिब्रेटी सुरुबाटै डाइरेक्ट सेलिब्रेटी बन्ने त होइन नि, स्टार्टिङ त आफूले आफ्नो इनिसियल एज इनिसियल फेजमा त आउनु पर्यो, आएर नै जाने हो। भोलिका दिनमा धेरै कुरा गर्नु छ, सानो उमेर भोलि धेरै छ, धेरै चुनौतीहरू छ है, त्यसको लागि पनि अगाडि बढ्नुपर्छ भनेर मलाई त्यस्तो लाग्छ है।
यतिको सपोर्टिभ प्रोड्युसर त मैले नि फर्स्ट टाइम भेटेँ कि
है मलाई लाग्छ मैले उहाँलाई मात्रै होइन, मैले जुन सेक्टरमा जान्छु मैले उहाँलाई नभइकन नायिका मात्रै नभइकन नायक लगायत सबै टिम सबैको लागि मैले मेरो चाहना के हुन्छ गर्नुपर्छ है, कि नलाग्नु लागेपछि त्यो इन्डिङमा पुग्नुपर्छ, आफ्नो मन्जिलसम्म पुग्नुपर्छ भनेर मैले सबैलाई मैले जानेको कुरा ब्रिफ गरिरहेको हुन्छु।
हजुरले चाहिँ सेटमा भनौँ भने दया रानीमा काम गरिसक्नु भएको छ एज अ गेस्टको रूपमा होइन, त्यो टाइममा मात्र दया दाईलाई भेट्नु भयो कि त्योभन्दा अगाडि पनि?
हजुर हजुर,
अब पोखरा हजुर ए
त्यति बेला मात्रै हो। त्यति बेला म चाहिँ आजभोलि चाहिँ अलिक बोल्ने भएको हो होइन, नत्र भने म एकदम कम बोल्ने मान्छे हो।
बोल्नुपर्छ अब त।
बोल्नुपर्छ।
मान्छेहरूसँग धेरै घुलमिल हुन नसक्ने चाहिँ मेरो बानी चाहिँ कमजोरी चाहिँ त्यो छ कि। त्यो बेला चाहिँ झन् अहिले त म अलिक बोल्ने भएको, त्यो बेला त कति नै बोल्ने थिएन कि मान्छे, नयाँ मान्छेसँग त म यसो नजिक जान नै अलिक कस्तो हुने के त्यस्तो थियो। त्यो बेलामा पर्नुभयो कि अहिले पर्नुभएको भए त बोल्यो।
अहिले पढ्नु भएको अलि
अहिले उहाँ हार्ने, अहिले उहाँ कम बोल्ने, उहाँ धेरै बोल्ने हुनुहुन्थ्यो।
त्यो बेलामा चाहिँ अब म उहाँसँग खासै घुलमिल हुनु पाएन भनौँ, मेरो दुर्भाग्य भनौँ कि के भनौँ होइन। अहिले भएको भए अब बोलिन्थ्यो होला होइन। अहिले त्यो बेला, अहिले त सबै उहाँले अब चिन्नुहुन्छ कि हुन्न अब त्यो त थाहा भएन होइन। तर चाहिँ म चाहिँ एकदम ठुलो फ्यान उहाँको होइन। अब त्यति बेला चाहिँ अब जे होस् खासै राम्रोसँग बोलचाल हुनु पाएन भनौँ।
पाएन। अब पक्कै पनि हरि सरले सोचिरहनु भयो होला अर्को मुभीमा पक्कै पनि तपाईँहरूको भेट गराइदिनुहुन्छ होला होइन हरि सर?
हो, अभियसली मैले मुभी बनाएँ भने बहिनीलाई त्यो भयो भने अबको दिनमा हो, अबको दिनमा राम्रो मैले एउटा यसबाट राम्रो मैले पोजिटिभ कुरा पाएर मैले एकदमै खुसी माहौल मेरो आयो भने भोलिको दिनमा मैले दयाङजीलाई लिएर पनि मैले अब मुभी मैले एउटा बनाउने सोच पनि राखेको छु।
मैले सजिलो पार्दैछु तपाईँलाई भन्नु।
दयाङ अन्य अरू कलाकारहरू लिएर बनाउनको लागि म पछि हट्ने छैन र त्यतिखेर हाम्रो क्रिस्टी बहिनीको पनि त्यतिखेर सपना पुरा गर्न हेरौँ सम्भव हुन सक्ला है जस्तो लाग्छ।
के भन्नुहुन्छ, सपना पुरा होला जस्तो कृष्णजीको?
गरिदिनु भयो भने धन्यवाद भन्छु।
सो अब हुन्छ नि, अब यो टिम राजु गिरीजीले त पहिला पनि गरिसक्नु भएको छ कतिवटा मुभी होइन, कतिको विश्वास थियो उहाँप्रति तपाईँहरू दुवैजनालाई चाहिँ? म तपाईँको जान्छु।
मैले उहाँलाई चाहिँ खासै अब चिनेर आएको त होइन होइन।
हजुर।
म चाहिँ खासमा उहाँ सर र अनि हाम्रो ध्रुव सर अनि बाट ध्रुव सर र फेरि माउसे दाई फेरि एकदम सानैदेखि बच्चैदेखिको साथी हो नि त।
ध्रुव थापा माउसे
अनि उहाँहरूको थ्रुबाट हो म आएको चाहिँ। अब फिल्डमै आएपछि चिनेको उहाँलाई चाहिँ।
ए त्यस्तो
मैले चाहिँ त्यस्तो
काम पहिला उहाँको हेर्नु भएको थियो कि थिएन राजु गिरीले?
थिएन, मलाई थाहा थिएन।
ए हजुरले
अब भन्नुपर्दा बर्थ प्लेस राजुजी र मेरो एउटै नै भयो है, पोखरा होम टाउन एउटै नै हो। र भए तापनि उहाँसँग मेरो त्यति राम्रो चिनजान परिचय थिएन। अब उहाँ फिल्म इन्डस्ट्रिजमा, म एउटा जबको सिलसिलामा थिएँ, बिचमा ग्यापै थियो र अहिले फर्स्ट उहाँको परिचय र मेरो चिनजान भनेकै यस मुभीबाटै नै हो।
यही मुभीबाट ए।
ठिक छ, अब उहाँबाट म ठिकै छु, सन्तोषजनकै छु भनौँ, राम्रै छ। अब मुभीको रिजल्टले नै अब के भन्छ, ठिक छु, सन्तोषजनकै छु।
अब अघि हजुरले भन्नुभयो नि अडियन्सको नजरमा पर्न फिल्म लेट भयो के के अब हुन्छ नि, त्यही अब कुनै टाइमिङ गलत थियो, अब राइट टाइम आउँदैछ होइन, तर पनि अडियन्सहरू हलमा कति गइदिनुहुन्न कि फिल्म हेर्नलाई होइन। सो के छ यो ईश्वर फिल्ममा चाहिँ अडियन्स हलसम्म जानुहुन्छ कि हुन्न?
अब पहिलो कुरा चाहिँ हाम्रो चाहिँ के भन्छ कम्युनिटी ठुलो छ होइन। म त हाम्रो कम्युनिटीबाट एकदम आश गरेको छु, हाम्रो कम्युनिटीले चाहिँ एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथसाथै अरू कम्युनिटीले नि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन।
सबैजना
सबैजनालाई समेट्न चाहेको, मतलब मेरो मात्र भन्न खोजेको चाहिँ होइन। जस्तै हाम्रो कम्युनिटी चाहिँ कस्तो छ भने एकजना हाम्रो कम्युनिटीको कसैले एकजनाले कदम चाल्दैछ भने सबैजनाले सपोर्ट गर्नुहुन्छ।
देश विदेश सबैको
त्यो चाहिँ एकदमै एकजुट, एकदमै एकजुट छ।
त्यो चाहिँ एकजुटता चाहिँ छ हाम्रो कम्युनिटीमा चाहिँ। त्यो आशा चाहिँ छ, हेरौँ अब कस्तो हुन्छ।
यदि अरू केही नभए नि आफ्नो कम्युनिटीमा चाहिँ तपाईँलाई एकदम विश्वास छ भनेर बुझ्नु पऱ्यो होइन।
विश्वास छ, एकदम विश्वास छ।
के छ अब हुन्छ नि एउटा प्रोड्युसर हलमा अडियन्स जति भइदियो त्यति आफूलाई राम्रो हो होइन।
एकदमै हो,
ओहो यो फिल्ममा चाहिँ मैले प्रड्युस गरेको थिएँ, अडियन्स हलसम्म गयो, ओहो मेरो फिल्मले राम्रो व्यापार गर्यो भन्ने सबलाई प्रोड्युसरलाई त भइ नै हाल्छ होइन। के छ यो अब यो अहिले हामीले कति सुनिरहेको हुन्छौँ नि, अब कस्तो हिट हुन्छ नि, एकदम चलेको कलाकारहरूको फिल्म पनि चलिरहेको छैन, अडियन्स हलमा गइरहेको छैन।
छैन।
अब ईश्वरलाई लिएर के छ यो हलप्रति चाहिँ?
अब हलप्रति मैले भन्नुपर्छ ईश्वरको कहानी राम्रो छ। मलाई जहाँसम्म लाग्छ जति पनि रिभ्यूहरू प्रतिक्रियाहरू आइराखेको छ सामाजिक सञ्जालबाट, त्यो हिसाबले अडियन्सहरू जानुहुन्छ, अभियसली जानुहुन्छ, उहाँहरू गएर सिनेमा हेर्नुहुन्छ जस्तो मलाई पुरा विश्वासको साथमा म छु।
पोखरावासीहरू सबै जानुहुन्छ नि हलमा?
पोखरावासी जानुहुन्छ, नेपाल अल नेपाल सबै समुदायबाट, सबै समुदायको जात जाति वेशभूषाको सबै जति पनि हुनु सबै जानुहुन्छ। देश विदेशमा छरिएर रहनुभएकोले पनि जुन चिज कमेन्ट आइराखेको हिसाबले मैले सोचेभन्दा बढी मैले जुन पाइराखेको छु, मैले एकदमै राम्रो मैले आश्वासन पाइराखेको छु र सबै गएर हेर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
पक्कै पनि यो विश्वास, यो जोस जाँगर त एउटा हुन्छ नि केहीमा हुन्छ नि। मैले अघि रिटायर हुनु भइसक्यो होइन हजुर त, भनेपछि पहिला त हुन्छ नि फौजमा हुँदाखेरि आर्मी हुँदाखेरि कतिको मुभी इन्डस्ट्रीलाई चाहिँ निहाल्नुहुन्थ्यो तपाईँ?
हो। मैले भनिसकेँ नि, मलाई इच्छा थियो सानैबाटको, मेरो बाल्यकालबाट नि एउटा कलाकार बन्ने इच्छा थियो, तर त्यो त
हेर्दा हिरो बन्ने जस्तो सब हुनुहुन्छ नि प्रोड्युसर हेर्नु।
हो त अब आफ्नो जमानामा अब जे भए पनि म थिएँ होला, अब थिएँ म, मेरो सपना थियो, त्यो पुरा हुन नसके पनि अहिले जोडिन पाएको छु। यसमा म धेरै नै ह्याप्पी छु। म
हिरो नभए नि प्रोड्युसर भनेको हिरै हो चरा।
प्रोड्युसर हो, भोलिका दिनमा हुन पनि सकिएला है, जे पनि हुन सकिएला,
सकिएला जे पनि हुन सक्छ, देखेको छैन होइन। सो फाइनल्ली अब धेरै दिन पनि बाँकी छैन, 11 गते यो फिल्म चाहिँ रिलिज हुँदैछ। आफ्नो नजिकैको हलसम्म गएर चाहिँ हेरिदिनु होला। फिल्म एकचोटि हेरिसकेपछि थाहा हुन्छ कि फिल्म कस्तो बनेको छ, त्यसपछि मात्र कमेन्ट गरिदिनु होला, तर गएर चाहिँ हेर्नै पर्छ हलसम्म होइन।
हेर्नै पर्छ है।
सो अडियन्सलाई के भन्न चाहनुहुन्छ हजुर?
अब चाहिँ यो मेरो पहिलो मुभी हो भन्नुपर्दाखेरि होइन, अब मेरो काम चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु। मैले कस्तो गरेको छु, अब राम्रो लाग्छ भने ठिकै छ, राम्रै छ, नराम्रो लाग्छ भने अब सोझो मान्छेको सोझो कुरा होइन। राम्रो लाग्छ भने राम्रै भनिदिनुहोस्, नराम्रो लाग्छ भने निर्धक्कता साथ नराम्रो भनिदिनुहोस्, सुधार्ने मौका दिनुहोस्।
सुधार्ने मौका दिएन
म कुनै आपत्ति छैन त्यसमा होइन। त्यही हो, अब एकचोटि गएर हेरिदिनुहोस्, मेरो यो पहिलो मुभी हो, मलाई अब कसरी हुन्छ अगाडि बढाइदिनुहोस्, तपाईँहरूको हातमा छ भन्न चाहन्छु।
तर हलसम्म गएर चाहिँ हेर्नु पर्यो,
हेर्नै पर्यो, त्यो चाहिँ हेर्नै पर्यो फेरि।
घरमा बसेर जज गर्न चाहिँ मिलेन।
मिल्दैन।
सो हरि सर के भन्न चाहनुहुन्छ अडियन्सलाई?
मैले पनि त्यही भन्छु, किनकि मुभी राम्रो बनेको छ, एकदमै राम्रो बनेको छ, मन छुने बनेको छ र हजुरहरू सबैजना गएर आफआफ्नो नजिकको हलमा गएर हेरिदिनु होला र सबैले टिमले मेहनत गरेर, हामीले धेरै मेहनत गरेर परिश्रम गरेर बनाएको मुभी छ। मेरो पनि पहिलो मुभी हो। हजुरहरूले मलाई आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्ने मौका दिनुहुन्छ भन्ने
कुनै फिल्ममा अरू अरू फिल्ममा लगानी गरेको देख्न चाहनुहुन्छ भने चाहिँ यो फिल्मलाई चाहिँ उ गर्नु पर्यो होइन।
चाहनुहुन्छ भने एकदम एक्ज्याक्टली यो फिल्मको लागि हजुरहरूले सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्दै म एकदमै आशावादी भएर हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you so much र best wishes.
Thank you, thank you, thank you, thank you so much.
हजुर, thank you so much.